बिहान बिहान रेड बुल अनि यो केक हैन, पोर्कको खतरा बास्ना आइरहेछ यार। कुनै पनि बोतलहरुमा यो लोगो छैन भने चाहिँ त्यो बोतलको पैसा आउँदैन है साथीहरु। के छ चिप्ले किरा तिमीहरुको हालखबर? यसरी लाइभ इन्द्रेणी देख्न पाइन्छ यहीँको यहीँ ठाउँको ठाउँ। नत्र एउटा ब्याट्रीले मात्र हैन यत्रो राउन्ड चलाउनलाई सम्भव छ र भने के। कपालको डेकोरेसन चेन्ज हानिदिएको साथीहरु कस्तो देखा होला है। Hello everyone, good morning दर्शन, नमस्ते एन्ड welcome back again. के छ हजुरको खबर? सन्चै आरामै हुनुहुन्छ होला हजुर सबैजना, सन्चै आरामै होस् भन्ने पनि चाहन्छु म हैन। किनभने जीवन राई र जेआर फ्यामिली हजुरहरू बिरामी हुनुभयो, सन्चो हुनु भएन भने गाह्रो भयो भने त मलाई पनि कस्तो दुःख लाग्छ नि त साथीहरू। यस्तै त हो नि मायाहरू, के छ र जिन्दगी दुई दिनको घाम पानी भने जस्तै हो। हेर्नुहोस्, नो प्रब्लम। बिहानको 7 बज्यो, टक्क लाएर यसो हिँडेको नि त लखर लखर लुखुर लुखुर हिँड्नु परेन होइन। मकैबारीतिर कति बस्ने एक ठाउँमा के, त्यहाँनिर त्यो साउन्ड सय गरेर सुनेर मात्रै होइन, बाहिरको नजारा यसो बाहिरको भ्यू, बाहिरको हावा, बाहिरको घाम, आहा कति मिठो कति न्यानो, तातो तातो घाम, चिसो भएको क्या साथीहरू आजभोलि अचम्म लागिरह भने मलाई। त्यही भएर ज्याकेट लाएर हिँड्नुपर्ने अवस्था भइरहेछ अब यस्तै हो पारा। नो प्रब्लम। ड्युटी स्युटी अब एकछिनमा सकिने बेला हुन लाग्यो। अनि मैले हजुरलाई योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ नि अफिसमा जानुपर्ने काम छ भनेर। अनि त्यही भएर चाहिँ म चाहिँ अब यहाँबाट सिधै गाडी आइसकेपछि अफिस जान्छु साथीहरू होइन। तर ऊ त्यो गाडी आउने बाटोमा पिभोट आइपुगेको छ, पानीको पाइपलाइन आइपुगेको छ, त्यहाँनिर गाडी आउने कि नआउने यता मलाई थाहा छैन साथीहरू। अब गाडी आएन भने ड्राइभरले फोन गर्छ, अनि फेरि यहाँबाट लखर लखर हिँडेर जाने हो त्यहाँको त्यहाँ, त्यहाँबाट उता पुग्दाखेरि लगभग गाडी अब उतै रोकियो भने त 10 मिनट जति पनि लाग्न सक्छ। अब यहीँ अस्ति यहीँ रोकिँदाखेरि त 5 मिनट लाग्छ यहाँबाट त्यहाँ जानलाई, हेर्दाखेरि नजिकै छ के हो भने, तर यस्तो हिँडेर जानु पर्दाखेरि चाहिँ लङ लाग्दो रहेछ के। अनि दुइटा शङ्खे किरा जस्तो ऊ चिप्ले किरा जस्तो मिसिनले ऊ त्यहाँ पानी हाल्दैछ, अझै यो साइडमा हाल्दैछ अहिले चाहिँ झ्याप्प लाएर रातभरि, राति उहाँ लगेर छोडेर हानेको पानी होइन त्यो भित्तामा लगेर यहाँ आउँदो रहेछ, रातभरिमा यहाँ आइपुग्दो रहेछ। एक रात पुरै लाग्दो रहेछ नि त यो त चलायो भने त। यस्तो रहेछ पारा गाइज, के गर्नु गाह्रो छ हजुर, गाह्रो छ, के गर्नु। आजभोलि त यार मेरो दिन सब्रे हो कि के हो के हो, खुसी लाग्छ कहिले पैसा आउँछ, बिहान बिहान खानेकुराहरू आउँछ। फेरि साउ अघि नै आएको थियो, 6:30 पनि भएको थियो कि थिएन, ठ्याक्कै घडी त हेर्ने मैले त्यही 6:30कै आसपास भनौँ न त्यतिखेर आएको थियो होइन। फेरि बिहान बिहान साउ आयो भने फेरि केही न केही आयो भने सोचे हुन्छ के। अनि त्यही भएर च्याट्ट झोला सोला लिएर फुत्त बाहिर निस्केर गुड मर्निङ भनिदिएँ मैले होइन। अनि यसो के छ भनेर सोध्नुभयो, यो वरिपरि कन्डिसनहरू ठिक छ एकदम, नो प्रब्लम, अल गुड भनिदिएको। त्यसपछि ए भनेर टक्क लाएर गाडी लिएर चट्ट गइदियो भने खानेकुराहरू सर्लक्क आएको छ फेरि प्याकेटमा, त्यहाँनिर केक सेक रेडबुल सेडबुल होइन, पाउरोटी अनि मासुको पिसिसहरू आउँछ कि बिहान बिहान। यति चाहिँ मान्नै पर्छ यार साउलाई यार, माया गर्छ यार बिचरा यार है। यो हो नि त माया भनेको, यस्तै रहिरह्यो भने त सही हुन्थ्यो यार, खत्रै हो। कहिले के आउने कहिले के आउने होइन, जे होस् दिनहरू चाहिँ राम्रै हुँदै गइरहेको छ। मेबी अझै जिन्दगीमा भविष्यमा राम्रै भएर जाओस् भन्ने सोच छ। अब हजुरहरूले पनि यसो कामना गरिदिनु पर्यो, माया गरिदिनु पर्यो नि त। यस्तै हो पारा। यताबाट आएको थियो साउ, यो सबै साउको एरिया पर्छ नि त। अनि साउ यताबाट घुमेर यतातिर गएको छ कि। अब साउको त ल्यान्ड क्रुजर गाडी हेर्नुहोस्, फोर विल, हाम्रो नेपालको मन्त्रीहरूले चढ्ने गाडी। अब यहाँ खेतमा कुदाउँछन् साउले पुरै हिलै हिलो बनाएर, के गर्नु यस्तै हो पारा। मोटर चलिरहेको छ रातभरि यार, जो साथ दिएको छ यार, विश्वकर्मा बाबा कि जय। हैट, यो मोटरले दुःख दियो, मोटर बन्द भयो भने साउले दुःख पाउँछ कि, त्यही भएर होइन बिचरा साउले दुःख नपाओस्। मलाई त केही छैन, म त यहीँ बसेको छु, मेरो त ड्युटी हो, गएर फ्याट्ट अन गरिदिन्छु, स्टार्ट भइहाल्छ, टेन्सन भएन। तर साउ बिचरा घरमा सुतेर बसे मान्छेलाई मध्यरातमा फोन गरी गरी यो भयो त्यस्तो भयो भन्नुभन्दा होइन, मोटर बन्द नभएको धेरै राम्रो के। अस्ति म पहिलो दिन, पहिलो र दोस्रो दिन चाहिँ बन्द भएकै हो दुईचोटि होइन, राति राति यार मध्यरातमा पनि 12-1 बजी राति नै बन्द भइदिएर भने दुईचोटि चाहिँ बन्द भयो होइन, 2 दिनसम्म चाहिँ बन्द भएको भए भयो, त्यसपछि चाहिँ अहिलेसम्म बन्द भएको छैन। साथ दिएको छ यार मोटरले पनि, यसरी नै साथ दिँदै जाउँ, साथ दियो भने साउलाई पनि दुःख भएन। अब मलाई त केही छैन, मेरो त ड्युटी हो, यहीँ अब बसेकै हुन्छु, उठेकै हुन्छु, हेरेकै हुन्छु, त्यही भएर चाहिँ मलाई त्यस्तो केही पनि छैन। आहा मजा आउँछ क्या हाइटमा आइसकेपछि चाहिँ, बस डाइरेक्ट मस्त घाम ताप्न पाइन्छ। अनि यसो नजारा हेऱ्यो वरिपरिका, कोही आएका छ कि छैनन् भनेर। अनि अर्को नजारा भनेको यहाँ झोलामा यी साउले यसरी ल्याइदिएछ खानेकुरो। ओ my God, ल हेर्न सक्नुहुन्छ यो भित्र के के छ है त। चट्ट अब यहाँ राखौँ न त उज्यालोमा, you can C यार, माया गर्छ कि साउले, यो चाहिँ मान्नै पर्छ कि साउको राम्रो पक्ष, धेरै राम्रो पक्ष हो कि यो भनेको।
बिहान बिहान रेड बुल अनि यो केक होइन, अनि यो मासुको स्लाइस हुन्छ क्या, पिसहरू कटिङ गरेर खाने हो कि। यहाँ चाहिँ यस्तै डाइरेक्ट यहाँ पकाएको मासु खाने होइन नि त, यही कटिङ गरेको मासु पौडीसँग खाने हो कि। हैच बबालै रहेछ यार, दुई पिसी यसरी आएको छ। पोर्कको खतरा बास्ना आइरहेछ यार। दह्रो खाइयो साथीहरू, झ्याप्प बिहान बिहान हानिदिइहालेको मस्तसँग आनन्द भयो नि त। अब किनभने सिधै अफिस जानुपर्ने हुन्छ, खानासानाको ठेगान हुँदैन, अब कतिखेर के हो भन्ने कुरो। त्यही भएर यहीँ चट्ट हानिदिएको। अब गाडी आउने बेला पनि हुन लाग्यो, ब्याग स्याग पनि प्याक गर्नुपर्ने हुन्छ साथीहरू। अनि यो केक र अनि त्यो मासुको थियो नि कटिङवाला पिस, त्यो चाहिँ खाइदिएँ रेडबुलसँग होइन। अनि चट्ट यो ठुलो जम्बो पाउरोटी चाहिँ हेर्दै अतेस लाग्छ यार, खानै नसक्ने भने। अब यो चाहिँ रुममा लिएर जाने हो, चट्ट भोक लाग्यो भने यसो दिउँसो नास्ता सास्तालाई हुन्छ। हेर्नुहोस् यहाँनिर दिउँसो के भन्नु, अब अहिले गएर खानासाना बनाइएन, ढिलो भयो भने खाना खानु मन लाग्दैन, यही खाएर बसिएला कि जस्तो लागिरहेछ। Let's see, हेरौँ, मुड चल्यो भने खानै बनाएर खानुपर्ने हुन्छ होइन। अब गएर रेस्ट गर्नु पनि पर्ने हुन्छ, सुत्नु पनि पऱ्यो, निन्द्रा लागेन अब खाना खाउँ जस्तो लाग्यो भने बनाएर खाउँला, कुनै टेन्सन छैन, सबै कुराहरू त्यहाँ एभाइलेबल छँदैछ। गयो झैँ पार्ने मात्रै काम हो मेरो चाहिँ होइन। टक्क लाएर अब भएन भने ए पौडी छँदैछ, रस्तसँग यसो हान्ने अनि सुत्दिने हो साथीहरू। अब यस्तै हो काम कुरो भनेको। अब अफिसमा गएर हेरौँ न कति टाइम लाग्छ, अनि त्यसपछि मात्रै थाहा हुन्छ कि। अब त्यहीँ धेरै ढिलो हुन थाल्यो भने चाहिँ फेरि सम्झिने हो खाना भनेको, यही खाने बस्ने हो। अब चाँडै भयो भने आएर रुममा र पाटपुट पाटपुट पारेर यसो खानासाना तातो तातो भात त खानुपर्छ है, जे भए पनि चट्ट लाएरै खानाको लागि यार यहाँसम्म आइएको छ, त्यही खाने यो पापी पेटले यार होइन, के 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 कहाँ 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 पुऱ्याउँछ मान्छेहरूलाई। अनि त्यही त हो नि पारा, चट्ट लाएर खाइयो, साउले दिएको रेडबुल पनि खाइयो। अनि यो बोतलहरू चाहिँ यसो लगेर कलेक्सन गरेर राख्ने गरेको छु घर रुममा होइन, यसो पैसा आउँछ नि त भोलि पर्सि यसो झ्याप्पल धेरै भइसकेपछि। उयो लोगो भएको चाहिँ एक्सचेन्ज हुन्छ कि, यो लोगो छ नि, यो आम्बालाजको ग्यारेन्टी लेखा छ नि यो रोमानियन भाषामा, खै त्यो भनेको के हो इङ्ग्लिसमा मैले बुझिनँ। यो चाहिँ यस्तो लोगो भएको मात्रै एक्सचेन्ज हुन्छ कि, यो लोगो नभएको बोतलहरू चाहिँ एक्सचेन्ज हुँदैन, पैसा आउँदैन भनौँ न। किनभने पहिला पहिलाको बोतलहरूमा यो लोगो थिएन, अनि पछि यहाँको सरकारले यो नियम बनाएर यो एक्सचेन्ज गर्ने नियम राखेर अनि यो लोगो हाल्न लगाएको छ कि। यो लोगो हालिसकेका बोतलहरू मात्र एक्सचेन्ज हुन्छ। अब यो बोतल कुनै पनि बोतलहरूमा यो लोगो छैन भने चाहिँ त्यो बोतलको पैसा आउँदैन है साथीहरू। यसको अब 50 पैसा भए पनि आउँछ, यहाँको दुईवटा बोतल भयो भने एक लेइ आउँछ, अनि कम हो त एक लेइ भनेको होइन, एउटा बोतलको लगभग 14.5 रुपियाँको हाराहारीमा पर्न जान्छ कि नेपाली हिसाब गर्ने हो भने। अनि किन छोड्ने त होइन, त्यही भएर यो लोगो चाहिँ हेर्नुपर्ने हुन्छ, तपाईँहरूले स्पेसल ध्यान दिनुपर्ने यो लोगो हो है। आम्बालाजको ग्यारेन्चिया लेखा हुन्छ नि, यो लोगो हो मेन चाहिँ है त। मलाई जहाँसम्म लाग्छ कि अब म रातभरि बसेर ड्युटी गर्नुपर्ने भएको भए त साउले बेड ल्याएर राख्थेन नि त यहाँनिर। अनि अब बस्ने पनि हेर्ने पनि, अनि मेन कुरो चाहिँ आँखा र कानलाई चाहिँ अलिकति एक्टिभ गराउनु पर्ने रहेछ भन्ने कुरा बुझियो के है। किनभने यहाँनिर अब हेर्नुपर्ने हुन्छ, आँखाको काम भनेको, कानको काम भनेको यो बाहिरको मोटर चलाएको छ कि छैन त्यो सुन्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ मलाई चाहिँ स्पेसली यहाँ ल्याएर राखेँ होला। आखिर बसेर ड्युटी गर्नु पर्यो भए चाहिँ एउटा कुर्सी जस्तो मात्रै ल्याएर राखिदिन्थ्यो होला, यो बेडसेटको आवश्यकै पर्थेन होला नि त होइन। अनि यसो बसोस् पनि, हेरोस् पनि, अनि रेस्ट पनि गरोस् भनेर न बेड ल्याएर राखिदियो साउले, त्यही पनि एसी सहितको। अनि त्यत्तिकै त ल्याएर राख्दैन है। यस्तै हो सबै कुराहरू, नभने पनि हामीले आफैले पनि बुझ्नुपर्छ कि केही व्यवहारिक कुराहरू यस्तो हुन्छ भनेर है त। के छ चिप्ले किरा तिमीहरूको हालखबर? चिप्ले चिप्ले छैन रातभरि? उहाँ पल्लो भित्तादेखि यहाँसम्म चिप्लेर आउनलाई हेर्नु त पुरै रातभरि लाग्दो रहेछ यिनीहरूलाई यार। त्यसरी टाइम सेटिङ गरे हुन्छ कि आफै पहिल्यै साउले। टक्क लाएर हेर्न सक्नुहुन्छ, यो घुम्दैछ है यहाँनिर, यो घुमेको देखियो है अहिले चाहिँ। टक्क लाएर यसरी रोलले तान्दैछ, हेर्नुहोस् यो पनि घुम्दैछ, अहिले देखिरहेको छ बल्ल। अब जस्तै मानौँ न 24 घन्टामा यो यहाँ आइपुग्ने हो भने त्यही अनुसार त्यही स्पिडमा आउँछ कि, त्यसले स्पिड मेन्टेन आफै गरेर अटोमेटिक होइन। अनि अब जस्तै 48 घन्टाको राखिन्छ भने पनि अब त्यही अनुसारको स्पिड मेन्टेन गरेर अनि यो आफै आउँछ क्या यो पाइपलाइनहरू यसरी अहिले आइरहेछ नि, यहाँ घुमिरहेको देख्नु भएको होला नि हजुरहरूले होइन। टक्क लाएर यो राति उहाँ पल्लो छेउमा लगेर राखिदियो दुइटै होइन। हिजो दिउँसै बेलुकैतिर लगेर राखेको क्या अरे, म आउने बेलामा उहाँ पुगिसकेको थियो, उहाँ स्टार्टिङमा थियो कि। अहिले हेर्नु त यहाँनिर, आहा, एउटा त अझ नजिकै आइसक्यो, अलिक पर रहेछ, अलिक ढिला आएछ क्या अरे है। तर यसो एउटा कुरो अचम्म कि यसमा चाहिँ होइन, तपाईँको लाइन साइन पनि केही जोडेको छैन होइन, सिधै योबाट पानी आउने हो, यो पानी यसमा कनेक्सन भएको छ। अनि यसमा चाहिँ एउटा सानो ब्याट्री हुन्छ अरे के, यतातिर कुन चाहिँ हो ब्याट्री होइन, यसमा हो क्या अरे ब्याट्री बक्स कुन हो। अब त्यो ब्याट्रीकै आधारमा मात्र अनि यत्रो 24 घन्टा 12 घन्टा रातभरि पनि चल्छ र भने के। मलाई जहाँसम्म लाग्छ है, मेरो आफ्नो विचारमा चाहिँ यो पानी हुन्छ नि, यो पानीले नै तपाईँको यहाँनिर एउटा केही कुनै न कुनै एउटा मोटरलाई पनि प्रेस गरेर घुमाएर होला कि, टर्बाइन जस्तो हुन्छ नि। जस्तै अब हामीले विद्युत उत्पादन गर्दाखेरि पानीबाट पनि विद्युत उत्पादन गर्ने त हो नि होइन, जलस्रोत भनिन्छ नि, अनि त्यसबाट नै विद्युत उत्पादन हुन्छ नि त होइन। त्यही आधारमा तपाईँको यहाँनिर मलाई जहाँसम्म लाग्छ एउटा काहीँ न काहीँ एउटा सानो टर्बाइन जस्तो राख्यो होला, अनि यो पानीको प्रेस दिने बित्तिकै त्यो टर्बाइन घुम्ने होला, अनि त्यसैबाट उत्पादित विद्युतद्वारा यो चल्ने होला कि।
नत्र एउटा ब्याट्रीले मात्र होइन यत्रो राउन्ड चलाउनलाई सम्भव छ र भने के त्यो चाहिँ के हो होइन, गहिराइमा गएको छैन म, मैले एउटा अनुमान लगाएको है। किनभने यत्रो मेसिनलाई यार घुमाउनलाई कति पावर चाहिन्छ, जुन पावर एउटा ब्याट्रीले पुरै होल नाइटै धान्न सक्छ भन्ने छ र भने होल नाइट होल डे 24 घन्टा पनि हानिदिन्छ के। त्यही भएर यसमा केही न केही छ मलाई जहाँसम्म लाग्छ। अब पानीद्वारा नै विद्युतहरू उत्पादन गरिन्छ नि, त्यही आधारमा यो भित्र एउटा केही न केही सानो टर्बाइनहरू केही न केही राखेको होला, जब पानीको प्रेस पर्छ त्यो चल्छ र त्यसबाट उत्पादित विद्युतले नै अनि यसको यो राउन्ड हान्नेलाई पावर पुग्ने होला जस्तो मेरो एउटा अनुमान। अर्को फेरि यहाँ छ, यो चाहिँ नजिकै आइसकेको छ। त्यसरी चक्का हुन्छ क्या, चारवटा चक्का, अनि यही पाइपले तान्ने काम गर्छ क्या, त्यसमा केही पनि प्रेस रेस पर्ने होइन होइन, यही पाइपले नै यसरी तान्ने काम गर्छ। अनि यहाँ लक हुन्छ, यहाँ पनि यो घुम्दै रहेछ चक्र टक्क लाएर है, सेम हो क्या यो पनि। कति छ क्या यस्तो मसिनहरू पनि हेर्नु नि, यहाँनिर कति इन्भेस्ट गरे होला क्या। यो पनि घुम्दैछ, अब अन्तिम अन्तिम चरणमा आउनु लाग्छ छ, अब एकछिनमा सकिन्छ होला। अनि जब त्यो टाउको यहाँ आएर ठ्याक्कै यो जोडिन्छ नि, अनि यो अटोमेटिक बन्द हुने सिस्टम पनि हुन्छ क्या यहाँनिर, केही गरिरहनु पर्दैन तपाईँको, झ्याप्प आफै बन्द भइसक्छ भने। यो हेर्नु न, यो चिप्ले किराको टाउको यतातिर छ अनि पानी छरिरहेको छ हेर्नु न, यो यसरी हान्छ कि पानी यसले, यो यसरी पुरै 360 नभनौँ 180मा हान्छ कि यसले पानी, यो हान्छ, यो साइड हान्छ, यसरी हान्दै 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 फेरि यो साइड हान्न आइपुग्छ, अनि यहाँबाट फेरि हान्दै हान्दै फेरि रिटर्न ब्याक भएर यतै आउँछ, यस्तै गर्छ कि टक्क लाएर। ल इन्द्रेणी फेरि यहीँ देख्यो आज पनि। मैले अस्ति एउटा टिकटकमा बनाएको थिएँ, हेर्न सक्नुहुन्छ हजुर, अहिले पनि लाइभ इन्द्रेणी देखिरहनु भयो होला हजुरहरूले होइन। जता जता यो पानीको फोहोरा गइरहेको नि त्यता त्यता हेर्नु, यहीँ इन्द्रेणी बनिरहेको छ क्या टक्क लाएर है। अब यो साइड पनि बन्छ है, सही हो सही हो। ल हेर्नुहोस् इन्द्रेणी, यसरी लाइभ इन्द्रेणी देख्न पाइन्छ यहीँको यहीँ ठाउँको ठाउँ रोमानियामा। अनि टक्क लाएर यहीँ आइसक्यो ल इन्द्रेणी, हेर्नु न है, बबाल बबाल। ल पानीको फोहोराले गर्दाखेरि हेर्नु न यहीँ बसिरहेको छ अहिले, हेट छिटो आयो। यसरी हान्छ कि पानी, यस्तो प्रेसले हानिदिन्छ अनि होइन त यो आफै घुमिरहेछ। यो कस्तो सिस्टम हो कि यो? यो पानीकै प्रेसले अनि पानीकै सिस्टमले अपडेट भएर घुम्ने कि हेर्नु नि, यहाँनिर केही छ त कनेक्सन अरू पानी बाहेक यहाँ केही पनि छैन नि होइन। टक्क लाएर हेर्नुहोस् यी सेटिङ खतरा होइन त यो। एच बबाल गाइज, गाडी आइपुगेन कि, म चाहिँ ब्याग स्याग भिरेर अलिकति परै आएर बसेको, गाडी यतैबाट आउने हो होइन। ऊ त्यहाँ पानीको पाइपलाइन यता बाटोतिर आइपुग्यो जस्तो लागेको छ कि पिभोट होइन, त्यही भएर गाडी आउँछ कि आउँदैन थाहा छैन, आयो भने यतैबाट चढ्ने, नआयो भने अब त्यसले फोन गर्छ अनि हिँडेर आइज भन्छ, ऊ परसम्म हिँडेर जानुपर्ने हुन्छ कि। फाइनली अफिसमा पनि आइयो, प्रब्लम पनि सल्भ भयो है। मेरो र हाम्रो इन्द्र ब्रदरको वर्क पर्मिट भेटेको थिइनँ नि त, मेरो चाहिँ वर्क पर्मिट मेरै फाइलभित्र रहेछ, तर इन्द्र ब्रदरको वर्क पर्मिट चाहिँ उसको फाइलभित्र पनि छैन रहेछ भने त्यत्रो मोटो फाइल रहेछ होइन। अब हाम्रो मेरो मात्रै होइन कि हाम्रो मात्रै होइन कि यहाँ पहिला हाम्रो जो जो 14जना हाम्रो ग्रुप आएको थियो नि, 14जनाको ग्रुपको फाइल एकै ठाउँमा रहेछ कि। अनि हाम्रो अर्को एकजना तेजेन्द्र ब्रदर थियो नि, हो त्यो ब्रदरको फाइलभित्र चाहिँ हाम्रो इन्द्र ब्रदरको वर्क पर्मिट त्योभित्र छिरेर बसेको रहेछ कि। फेरि कपीले नहुने, कपी त टन्नै रहेछ त्यहाँनिर, ओरिजिनलै चाहिने थियो कि। अनि मै फर खोज्छु भनेर यत्रो मोटो फाइल थियो, त्यही फाइल लिएर आफै खोज्न बसेको, फाइनली भेटेँ होइन। मेरो त मेरै फाइलभित्र रहेछ, नदेखाएर रहेछ उनीहरूले खोज्दाखेरि पनि। अब किनभने त्यहाँ टन्नै हुन्छ नि त पेपर, एक दुईवटा पेपर हो र भने त्यहाँ 15-20वटा पेपरभन्दा पनि बढी पेपरहरू होला के, पुरै राखेको छ त्यो पहिलेदेखिको एग्रिमेन्ट गरेको के के पेपरहरू टन्नै राखेको रहेछ। अनि नभेटिरहेको रहेछ कि उनीहरूले, सरसर हेऱ्यो देखेन छ क्या अरे। अनि मैले फाइल मागेर सबै एक एक पल्टाएर हेरेको, दुइटा आखिर मेरो र इन्द्र ब्रदरको भेटेको थिइनँ, त्यो पनि भेट्यो साथीहरू, फाइनली खुसीको कुरो हो। अहिले फेरि यता आएको अफिसमा साउनीले यस्तो खानेकुराहरू दिने यार, के हो के हो यार, के दिएपछि नाइ भन्ने मिलेन, हेर्नुहोस् थाप्नै पऱ्यो, अब खानै पऱ्यो, तातो तातो रहेछ कि ताजा ताजा लिएर भर्खरै आइपुगेको थियो किचनको हाम्रो एकजना म्याडम, ठ्याक्क लाएर साउनीले ल खाऊ भनेर यस्तो दिएर भने दुइटा हालेर पुरी जस्तै छ, मिठै होला होइन, दामी पुरी नै हो नि। अझ तरकारी भए कम मजा आउँथ्यो, पुरी तरकारी चट्ट होइन, आलु चनाको दामी यार। तर के के हाल्यो फ्लेभर चाहिँ अर्कै हुने क्या यहाँको, पुरी त पुरी नै हो, जता गयो नि माया पाउने हो। ढुक्क बिहान आएर साउले माया गर्ने, अफिसतिर साउनीले माया गर्ने, के चाहियो कि अब के चाहियो। अब डेट चाहिँ हाम्रो यस्तो रहेछ फेरि, मेरो चाहिँ 8:45मा त्यहाँ उपस्थित भइसक्नुपर्ने, अनि हाम्रो आशिष ब्रदरको चाहिँ 9मा रहेछ, अनि सोल्टी इन्द्र ब्रदरको चाहिँ 9:15मा रहेछ। 15-15 मिनटको फरकमा तिनजनाको पालो रहेछ क्या त्यहाँ। ठ्याक्कै टाइममा पुग्नुपर्छ फेरि, त्यहाँनिर टाइम पनि दिएको हुन्छ, डेट मात्र होइन टाइम पनि तोकिया हुन्छ। 8:45मा त्यहाँ पुग्ने भनिसकेपछि म यहाँबाट लगभग 7:30 7:45 त यहाँबाट निस्किसक्नुपर्छ। त्यही भनेको छ अफिसको मान्छेले, साउलाई भनिदिन्छु भनेको छ। म पनि साउलाई फोन गरेर पर्सनली भनिहाल्छु, यस्तो यस्तो छ, हामी जानुपर्ने हुन्छ मन्डेको बिहान यतिखेर भनेर। अनि सन्डे नाइट म ड्युटी आउन भ्याउँदिनँ नि त, किनभने फेरि बिहान रुममा आएर रेडी भएर जाँदाखेरि त झन् ढिलो हुनसक्छ, फेरि अगाडि मेरै पालो परेको कि, त्यही भएर चाहिँ भ्याइन्न साथीहरू। अनि सन्डे नाइट चाहिँ अनि अब रुममै बस्नुपर्ने हुन्छ। साहुलाई भन्छु म, अनि साहुले बिहान गाडीको पनि व्यवस्था गरिदिन्छ, कम्पनीको गाडी दिएर पठाइदिन्छ, अनि टक्क जाने हो जुर जुर। सही हुने भयो यार, गुड न्युज हो क्या। नभेटेर यार, मेरो त सहिलोसँग भेट्यो होइन, हाम्रो इन्द्र ब्रदरको चाहिँ वर्क पर्मिट नभेटेर दिमाग खराब भने ओरिजिनलै चाहिने रहेछ फेरि होइन। खोज्दा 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 तेजेन्द्र ब्रदरको फाइलभित्र कुनामा लुकेर पो बसेको रहेछ भने सब फाइल आफैले यत्रो मोटो फाइल लिएर बसेकोमा आफै खोज्नलाई खोज्नु त पऱ्यो नि होइन, जे भए पनि चाहिन्छ भनेपछि गाह्रो हुन्छ नि त भोलि। हुन त अरू उपायहरू गर्ला साहुहरूले, अर्को कपी निकाल्ला, हरायो भने प्रतिलिपि निकाल्ला, आफ्नो ठाउँमा छ त्यो होइन, तर भेटेको राम्रो हो नि त, दुःख पाउनुभन्दा त होइन। आज फेरि हल्का टाउको कपालको डेकोरेसन चेन्ज हानिदिएको साथीहरू, कस्तो देखा होला है, टक्क टक्लो देखा होला यार। आम्बो आफैले हानिदिएको नि त फेरि, अब कहाँ साथीभाइ खोजेर बस्नु यार, केटाहरू सब ड्युटीमा हुन्छ अनि आफू एक्लै चिल पारामा रुममा हुन्छ, अनि के गर्नु त। अनि त्यही भएर यसो आफै मेसिन लियो, घ्वार्रा घ्वार्रा एक नम्बर ब्लेड लगायो, सर्लक्क हानिदियो साथीहरू, टक्लु देखा होला यार। आफूलाई यस्तै मनपर्छ। फेरि कपाल पनि फेरि चान्चुने कपाल होइन नि मेरो, फेरि यस्तो कडा कपाल छ, बुङ्गुरको त्यो रौँ हुन्छ नि त्यस्तो के लास्ट कडा हुन्छ कि कपाल, अनि पाल्नै मन लाउन्न भने लास्टै ठाडो कडा लास्टै दह्रो खालको कपाल के मेरो चाहिँ। त्यही भएर सर्र सर्र हानिदिएको, एक नम्बर ब्लेड लाएर झ्याम्म एकैचोटि नन स्टप। के गर्नु अब, गाउँठाउँमा हो यस्तै हो, नो प्रब्लम, चल्छ। सहरतिर भए पो यसो घुमघाम गर्नु, अलिक चिटिक्क भएर अलिक यसो डेकोरेसन गरेर अलिक हिरो बनेर हिँड्न भन्नु होइन। गाउँठाउँमा म्यामफुली अब कपाल मिलायो भने फेरि त्यो सैलुनमा मिलाएको कपाल चाँडै चाँडै फेरि बढिहाल्छ, फेरि बिग्रिहाल्छ। त्योभन्दा बरु एक नम्बर लगायो सर्लक्कै ढुक्क अब लङ टर्मको लागि। त्यही भएर यसरी नै हान्ने गरेको छु है। एक दुईचोटि चाहिँ सैलुनमा पनि गइयो, महँगो पर्छ कि गाउँठाउँमै तपाईँको यहाँ 40 रुपियाँ लिन्छ, सहरमा गयो भने 60-70 ल्याइलिन्छ। अनि त्यही भएर आफूले हानिदियो सिद्धियो, के का हिरो न सिरो, टाउको पनि त्यस्तै मिलेको फेरि टाक्कन टुकुन होइन, ठ्याक्क गोलो। अनि सर्लक्क हानिदिइसकेपछि झ्याप्प आनन्द हुन्छ कि। कपाल पालेको सुहाउँदैन मलाई, मैले धेरैचोटि हेरिसकेको छु। मेरो कपाल एक त बढ्दै बढ्दैन, बढ्यो भने पनि त्यो गुन्द्रुके पाराको कपाल हुन्छ, झिक्रिक्क, त्यही माथि दह्रो, त्यो बुङ्गुरको पुरै रौँ जस्तो। अनि त्यही भएर कपाल पाल्न खासै रहरै नलाग्ने साथीहरू। त्यही भएर काटिदिन्छु, 0 नम्बर 1 नम्बर हानेर ढुक्क हुन्छ नि त। पर्सि फेरि यो सोमबार इमिग्रेसन जानु छ, अनि अलिकति यसो चिटिक्क बनेर बस्नु पऱ्यो नि त। अहिले यसरी हान्यो भने ठ्याक्क कता कता मिलेको छैन भने पनि अब तपाईँको ठ्याक्क 2-4 दिनमा त लेभलमा आइहाल्छ क्या कपालहरू। त्यही भएर चाहिँ सर्लक्क हानिदियो ढुक्क, ट्याक्क आफै हान्ने गरेको छु। मेसिन छँदैछ, घुवाइँ कि घुवाइँ लाएर हो नदिने। ड्युटी आइसकेको छु है, टक्क लाएर। आज एउटा थपिएको भनेको यो एउटा ट्याङ्की थपिएको छ होइन। ट्याङ्कीमा चाहिँ तपाईँको वास्तवमा औषधि लिएर आएको साथीहरू, अब देखाउँ कि नदेखाउँ होइन, नदेखाइदिउँ बेकार, फेरि त्यसलाई नै फोकस गरे जस्तो हुन्छ नि साउलाई होइन। यो ट्याङ्कीबाट चाहिँ औषधि छर्ने गर्छ कि, औषधि चाहिँ फेरि त्यो नहरको उतापट्टि भाग जुन खुल्ला भाग थियो नि, त्यो भागबाट तपाईँको पाइपलाइन ट्याङ्कीबाट पाइप जोडेर अनि तल त्यो पानी जहाँबाट पानी तानिन्छ नि मोटर, त्यहाँनिर झारिरहेको छ कि पाइपबाट त्यहाँ केमिकल झारेर अनि यो पानीको थ्रुबाट पानीमै फिटेर तपाईँको यो केमिकलहरू सबै यो मकैबारीतिर औषधि सबै छरिरहेको छ क्या। हेर्नु न, ऊ त्यो पानी गइरहेछ नि, जहाँ जहाँ यो पानीको फोहोराहरू खेलिरहेछ नि, त्यो पानी सँगसँगै तपाईँको औषधि मिसिरहेको छ। यो ट्याङ्कीभरि तपाईँको पुरै औषधि लगाएको छ क्या सबै। उता पाइप जोडेर उता झारेर राखेको रहेछ साहुले। अब कतिखेर झारे हो, म आउने बेलामा झरिरहेको थियो। अनि एकचोटि अघि फेरि 7 बजेर 16 मिनटमा ठ्याक्क मिसिन बन्द भइदिएर भने फेरि स्टार्ट गरिदिएँ। गाह्रो छ अब फेरि मिसिन बन्द भएर मिसिन चलेन भने गाह्रो हुन्छ, किनभने ट्याङ्कीबाट ननस्टप केमिकल झरिरहेछ नि त फेरि। त्यही भएर चाहिँ अनि ट्याङ्की स्याङ्की झ्याप्प अब बाइचान्स चल्यो भने चलिहाल्यो, कहिले काहीँ ठुलै इस्यु देखाइदियो भने फेरि चल्दैन रहेछ कि, झ्याप्प बन्द भइदिन्छ। अनि साहु आएर गर्नुपर्ने हुन्छ। अब राति त्यस्तो समस्या पऱ्यो भने अनि त्यो ट्याङ्कीको पनि उसलाई बन्द गरेर राखिदियो भइहाल्छ नि होइन, नो प्रब्लम, ड्युटी हो नि त। ए हो, अब ड्युटी निभाउने भनेको। अघि एकचोटि बन्द भइसक्यो, बोनी भइसक्यो आज यार। 2 नाइट चाहिँ ननस्टप लगभग कस्तो राम्रोसँग चल्यो, एकचोटि पनि बन्द भएन। अब आज राति पनि नहोस् यार। अहिले 10-11 बजीसम्म भयो त खासै फरक परेन, त्यतिखेरसम्म खासै सुत्या पनि हुन्न नि त कोही पनि। अनि त्यसपछि चाहिँ बन्द भइदियो भने बिचरा साउलाई चाहिँ पीडा के। त्यही भएर अनि त्यतिखेर त्यसपछि चाहिँ बन्द नहोस्। अहिले चाहिँ फेरि यो पाइपलाइन तपाईँको यता पनि चलाएको रहेछ, अनि उता पनि चलाएको छ, अनि उता पनि चलाएको छ, अनि यो दुइटा एक्स्ट्रा यो सानसानो पनि चलाएको छ नि त। अनि जसले गर्दाखेरि चाहिँ तपाईँको त्यो पावर धेरै चाहिने रहेछ। अनि तपाईँको यो उसको रेसियो पनि बढाएर रहेछ कि स्पिडको, अनि त्यसले गर्दा एकदम पावर धेरै खपत भइरहेको छ। अनि अब साथसाथै औषधि पनि युज गरिरहेको नि त, त्यही भएर हो है। यही थियो आजको अपडेट। अब के हुन्छ आगामी दिनहरूमा हेरौँ। अब ड्युटी यहीँ लागिरहेको छ, अहिले चेन्ज भएको छैन। चेन्ज भइसकेपछि जो होगा देखा जाएगा, अनि हजुरलाई सेयर गरौँला है त। Okay, bye bye, see you next vlog. Lots of Maya from Jeevan Rai from Prundu, Romania.